आन्दोलनमा दुःख भोग्दै नगएको, त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिले पिटाइ खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हत्कडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई भकाएको छ, भड्काएको छ, होमिदिएको छ। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा कुटाइ खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्ञानको प्रवाह त्यसरी लाग्ने गरी परिवर्तनको आकाङ्क्षा जगाएर भूमि दिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। जब मान्छे स्वार्थी हुन्छ, आफ्ना लागि ऊ सोच्न थाल्छ, उसले बलिदान गर्न सक्छ। मेरो न्याय कसैले खोज्दैन, मेरो जीवन, मेरो जिउ, मेरो धन, मेरो परिवार, कुनै चिज पनि कसैले खोज्दैन। एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन भयो भनेर आँगनमा निस्किएर कराउन थाल्छ, प्रतिगमन भयो भनेर। अहिले त्यस्तै केही स्याल यहाँ चलाउने मान्छेहरू छन्, प्रतिगमन भयो भनेर। के हो प्रतिगमन भने? यिनीहरूले परिवर्तनै बुझिरहेको रहेछ क्या हो? लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो, त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने, नामका वामपन्थी कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने, कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा, किल्ला, काँटा सबै फुत्क्यो। के भयो क्या हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने। हामीलाई काम गर्नु छ, देशको विकास गर्नु छ, देशमा परिवर्तन ल्याउनु छ, जनताको जीवनमा परिवर्तन ल्याउनु छ र सुख दिनु छ। जुम मार्फत यस कार्यक्रममा जोडिएका बनेपाका घाइते लगायत सम्पूर्ण घाइते साथीहरू र सबै प्रकारका शहीद परिवार बिना भेदभाव यहाँ एक ठाउँमा जम्मा भएका साथीहरू र यहाँ जम्मा हुन नसकेका पनि सम्पूर्ण घाइते साथीहरू सहितका परिवारजन सबै, आज 78 सालको पहिलो दिन, नयाँ वर्ष, म सबभन्दा पहिले यहाँलाई, हामी विभिन्न ढङ्गले मनहरूमा पीडा भोगेका छौँ, तर पनि उज्यालो भविष्यको दियो बालेर हामीले कार्यक्रम सुरु गऱ्यौँ र भविष्य उज्यालो बनाउनका लागि हामीले त्यो त्याग र त्यो बलिदान बेहोरेका हौँ। म सबैप्रति शुभकामना भन्न चाहन्छु। आज हामीले यस वर्षको नयाँ दिन शहीदको सम्मान गर्दै, शहीदप्रति श्रद्धासुमन अर्पण गर्दै, शहीदका सपनाहरूलाई साकार पार्ने सङ्कल्प दोहोऱ्याउँदै, घाइतेहरूका पीडामा मलम लगाउने प्रयास गर्दै सुरु गरेका छौँ यो दिन। र म सबै सम्मानित, तर यस्तो सम्मान जहाँ बलिदान छ, पीडा छ, त्यो बलिदान, त्यो पीडा, ती शहीदको गौरवपूर्ण इतिहासको सम्मान, योगदानको सम्मान, देशका निम्ति गरिएको बलिदानको सम्मान, त्यागको सम्मान र त्यो अत्यन्त पीडादायक भोगाईको सम्मान आज हामी गरिरहेका छौँ। यो सुरुवात मात्रै हो। हामीले जुन चिज फिर्ता ल्याउन सक्दैनौँ, जुन चिज फेरि रिकभर गर्न सक्दैनौँ, त्यो त हाम्रो क्षति भइ नै सक्यो। त्यसलाई हामीले देश र जनताका लागि दिएको बलिदान, त्यसलाई एउटा त्याग सम्झेर आगामी दिनमा सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के के हुन सक्दछन् त्यसतर्फ सरकारको ध्यान गएको छ र सरकार सचेत छ भन्ने कुरा यहाँहरूलाई बताउनका लागि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। अझै पनि म भन्न चाहन्छु, शहीदका परिवारहरूको सामाजिक सुरक्षाको सम्बन्धमा, शहीदका परिवारको रोजगारीको सम्बन्धमा, शहीदका ससाना बालबालिकाहरू छन् भने तिनको शिक्षा दीक्षाको सम्बन्धमा र शहीद नभएका तर घाइते भएका अशक्तताबाट पीडितहरूका जीविकाका समस्याहरू छन् भने अथवा केही काम गर्न त सक्ने तर अनुकूलको काम प्राप्त नभएको त्यस्तो अवस्था छ भने त्यस्ता स्थितिमा पनि कसरी त्यसको सम्बोधन गर्न सकिन्छ, सरकारले त्यस दिशातर्फ पनि सम्बोधन गर्छ। अझै घाउहरू छँदैछन्, अझै गोली र छर्रा शरीरमा छँदैछन्, अझै उपचारको आवश्यकता छ, कसैको निरन्तर उपचारको आवश्यकता छ। त्यस्तो स्थितिमा पनि हामीले यसतर्फ ध्यान दिनेछौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 67 सालमा म घाइतेहरूका केही गम्भीर घाइतेहरू जो सम्पूर्ण रूपमा बिस्तरामा परेको हुनुहुन्छ, केही होसमा केही अचेत अवस्था, त्यस्ता ठाउँहरूमा पुगेर आएर सरकारबाट घाइतेको कुरुवाको प्रबन्ध र बिमारीको जीविका र औषधोपचारको प्रबन्धको प्रारम्भ गरे गराएको थिएँ। 67 सालमा म नै घर घरमा गएर त्यो एउटा सुरुवात गराएको थिएँ। बनेपाका मुकेशको होस् अथवा मच्छे गाउँका उसका सतुङ्गलका इन्द्रको होस्, परिवारहरूलाई भेटेर र ती ठाउँमा के गर्नुपर्छ भन्ने कुराहरू पनि, म त्यति बेला सरकारमा थिइनँ तर मेरो पार्टी सरकारमा थियो, त्यसकारण मैले नै निरीक्षणहरू गरेर केही प्रबन्ध गर्नु पर्यो भनेर त्यस्ता कामहरू गरेको थिएँ। हामी अहिले पनि यदि शहीदका परिवार आवासविहीनको अवस्थामा छन् भने आवास उपलब्ध कसरी गराउन सकिन्छ, घर बनाउनका लागि जमिन छैन भने भूमि व्यवस्था मन्त्रालय र भूमि आयोग मार्फत तत्सम्बन्धमा कसरी गर्न सकिन्छ व्यवस्था, त्यस सम्बन्धमा पनि हामी सोचिरहेका छौँ, त्यसको पनि हामी लगत लिइरहेका छौँ। अर्थात् मैले भन्ने गरेको छु, यस देशका कोही पनि बालबालिका अभिभावकविहीन भयौँ भन्नु पर्दैन भने शहीद परिवारका शहीदका छोराछोरीले अभिभावकविहीन भयौँ र ज्येष्ठ नागरिकहरू शहीदका आमा बुबाहरूले बेसहारा भयौँ भनेर भन्नुपर्ने छैन। त्यसको प्रबन्ध सरकारले गर्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। आन्दोलनको टुप्पामा बसेर दुःख कष्ट नगरिकन एक दिन जेल नपरी, एक दिन भूमिगत नगई, वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिले पिटाइ खाएको छैन, कहिल्यै जेल गएको छैन, कहिल्यै नेल हत्कडी लगाउनु परेको छैन, कहिल्यै भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई भकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्छ होला, निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो, ज्यानको प्रवाह त्यस बेला पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो काहीँ पुगिँदैन, यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकाङ्क्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ, यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन, एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट, पीडाहरूबाट प्राप्त भयो, तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो?
भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना अङ्ग आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बालबच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। जुनसुकै कारणले होस् हिजो द्वन्द्व भयो। अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भएका छन्, प्रहरी सशस्त्र प्रहरी बलिदान भएका छन्, माओवादी लडाकुहरू बलिदान भएका छन्। उनीहरूले दुःख पीडा बेहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा, न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदान हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टुराटुरी हुनु पर्यो। यसरी तीन प्रकारका विद्रोही, सरकारी र कतै पनि नभएको तटस्थ पीडित समूह, यो तिनटैको पीडा पीडा नै हो। सबैको पीडा पीडै हो। जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो। र अझ कुनै कतैको संलग्नता बिना, कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा दियो, त्यो अर्को पीडादायक छ। जे होस् यी सबै पीडाहरू, पीडाका यी घाउहरू, यी पीडाहरू अब यिनीहरूलाई हामीले मेटाउँदै जानुपर्छ, यिनमा मलम लगाउँदै जानुपर्छ, समस्याको समाधान गर्दै जानुपर्छ, यी आँसुहरू पुस्दै जानुपर्छ, घाउमा मलम लगाउँदै जानुपर्छ। अबको परिवर्तित सन्दर्भ भनेको त्यही हो र परिवर्तित सन्दर्भ परिवर्तित जस्तै हुनु पर्यो। परिवर्तन भयो तर कसैलाई परिवर्तन भयो, कसैलाई परिवर्तन भएन हुनु हुँदैन। नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेका छन् विभिन्न ढङ्गले। कहिले तानाशाही प्रणालीमा हामीले तानाशाहीका विरुद्ध सङ्घर्ष गरेर बलिदान गरेका छौँ, कहिले अलिकति गलत नीतिहरूका शिकार भएर पनि गरेका हुँदा, जेसुकै भए पनि बलिदान बलिदान हो। देशका लागि जीवन दिएको, देशका लागि नै जीवन दिएको हो। जीवन कसैले रहरले दिँदैन। र जब मान्छे स्वार्थी हुन्छ, आफ्ना लागि ऊ सोच्न थाल्छ, उसले बलिदान गर्न सक्दैन। जब देशका लागि, समूहका लागि, जनताका लागि सोच्न थाल्छ, तब मात्रै उसले बलिदान दिन सक्छ, नत्र भने बलिदानबाट ऊ टाढै भाग्छ, पन्छिएर हिँड्छ। जतासुकैबाट बलिदान भोग्न बाध्य वा बलिदान दिन बाध्य वा बलिदान दिएका जोसुकै भए पनि देशका लागि बलिदान दिने व्यक्तिहरू आदरणीय छन्, सम्मान योग्य छन् र ती अमर छन्। त्यसै कारण हामीले सम्मान गरेका हौँ। मानव जाति सुख चाहन्छ। मानव जाति एउटा सुखपूर्ण समृद्ध समाज निर्माण गर्न चाहन्छ। हाम्रा उहिले नै हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै मान्छे सुखी हो भनेको के भने मान्छे सुख चाहन्छ। मान्छेका सबै प्रयासहरू, सबै गतिविधि, सबै क्रियाकलाप सुख प्राप्तिका निम्ति हुने गर्दछ। मानवीय चाहनाको अन्तिम निष्कर्ष सुख प्राप्ति हो।
सुखका लागि मैले भन्ने गरेको छु, जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ, तब मात्रै सुख प्राप्त हुन सक्छ। तर त्यतिले मात्रै सुख हुँदैन, प्राप्तिले मात्रै सुख हुँदैन। प्राप्ति समृद्धि जन्य प्राप्ति मात्रै होइन, समाजका सम्पूर्ण पक्षहरूको उन्नति प्रगति हुनुपर्दछ। हामीसँग वैभव मात्रै भएर हुँदैन, हामीसँग उपभोग्य सामग्रीहरूको उपलब्धताले मात्रै हुँदैन, हामीसँग धन सम्पत्ति भएर सुविधाहरू भएर मात्रै पुग्दैन। त्यसकारण विकास आवश्यक छ, तर विकासले मात्रै पुग्दैन। विकासको प्रतिफल सबैमा पुग्नु पर्यो। त्यो प्रतिफल सबैले उत्तिकै अधिकार प्राप्त गर्नु पर्यो, उत्तिकै अवसरहरू प्राप्त गर्नु पर्यो, भयरहित जिन्दगी बाँच्न पाउनु पर्यो, त्रासमुक्त भयरहित जिन्दगी बाँच्न पाउनु पर्यो र हरेकले सुरक्षित महसुस गर्नु पर्यो। मेरो अधिकार कसैले खोज्दैन, मेरा अवसरहरू कसैले खोज्दैन, मेरो न्याय कसैले खोज्दैन, मेरो जीवन, मेरो जिउ, मेरो धन, मेरो परिवार कुनै चिज पनि कसैले खोज्दैन, ममाथि अन्याय कसैले गर्दैन, गर्न सक्दैन वा गर्न पाउँदैन। यो स्थिति सबैलाई हुनु पर्यो। असमानता र विभेद, असमानता हुन सक्दछ, तर भेदभाव हुनु हुँदैन। भेदभाव जन्य कुरा नभएर समान अधिकार, अवसर, सामाजिक न्याय, यी कुराहरू हुनुपर्दछ र एउटा समानताको स्थिति हुनुपर्दछ। मैले भने सुरक्षाको स्थिति र सम्मानजनक जीवन जिउन पाउने अधिकार त्यो हुनुपर्दछ। त्यही बनाउन हामीले खोजेका हौँ, त्यही हो समाजवाद भनेको। समाजवादलाई विभिन्न प्रकारले गलत व्याख्या गरिरहनु या जनताले नबुझ्ने खालको व्याख्या गर्नु। एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन भयो भनेर आँगनमा निस्किएर कराउन थाल्छ, प्रतिगमन भयो भनेर। अहिले त्यस्तै केही स्याल रुइया चलाउने मान्छेहरू छन्, प्रतिगमन भयो भनेर। के हो प्रतिगमन भने? यिनीहरूले परिवर्तनै बुझिया रहेछ क्या हो? परिवर्तन र उपलब्धिहरू हामीले जे प्राप्त गरेका छौँ ती प्राप्त गरेका उपलब्धिहरू गुमे भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्रणाली स्थापना गरेका छौँ, त्यो गुम्यो भने त्यो व्यवस्थालाई सङ्गठित र सञ्चालन गर्ने संविधान त्यो खोसियो भने अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैनन्, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो। आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने, यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै दुई तिहाईको सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने, कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्क्यो। कब्जा गर्न आयो।
अनि कब्जा गर्ने, कब्जा हुन सकेन भने प्रतिक्रमण भयो। के भयो क्या हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने। अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को अर्को पार्टीका प्रधानमन्त्री भइदेऊ भन्न जाने। तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हाल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नुभएको छ। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिराखेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे ठगे, अझै पनि तिम्रो कुरा बिक्छ भन्ने ठानेको छौ कि क्या हो? अझै पनि कुरा बिक्छ भन्ने ठानेको छौ, अझै पनि जनताले पत्याउँछ भन्ने ठानेको छौ। यसरी एउटा परिवर्तन, स्थायित्व, अग्रगमन, विकासको एउटा लहर, यी सबै कुराहरूलाई ध्वस्त पार्न खोज्ने प्रयास भइराखेको छ। म सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँ हामी सजग छौँ। हिजोका पीडाका, हिजोका घाउहरू तिनीहरू मेटाउँदै, तपाईँहरूका समस्यालाई सम्बोधन गर्दै देशलाई विकासको बाटोमा, सुशासनको बाटोमा तीव्र गतिका साथ अगाडि बढाउनु परेको छ। हरेक नेपालीको चुलो चुलो बल्न पाउनुपर्छ। हामीले नारा दिएका छौँ, अनिकाल मुक्त चुलो, विषमुक्त भान्सा। अर्थात् अनिकाल नहोस् चुलोमा, चुलोमा सहकाल होस्। कसैले पनि चुलो बाल्न पाइन, मसँग खाना भएन, खानेकुरा भएन भन्ने स्थिति नहोस् र अस्वस्थ जस्तो पायो त्यस्तो खाना होइन। हाम्रो स्वच्छ बालबालिका हुन्छन्, बालबालिकालाई उनीहरूको बौद्धिक विकास, शारीरिक विकास, मस्तिष्क विकास सबैका लागि अनुकूल हुने खालको पौष्टिक आहार। गर्भवती महिलाहरू हुन्छन्, उनीहरूका लागि आफ्नो र आफ्नो गर्भमा रहेको शिशुको समेत स्वास्थ्य राम्रो हुने खालको खाना। ज्येष्ठ नागरिकहरू हुन्छन्, ज्येष्ठ नागरिकहरूलाई त्यस्तै प्रकारको खाना चाहिन्छ, उनीहरूका लागि पनि त्यसै अनुसारको स्वस्थ खाना उपलब्ध हुन सक्ने खालको सकाल सहितको चुलो, स्वस्थ खाना उपलब्ध गराउने चुलो, हामीले त्यो नारा दिएका छौँ। आधारभूत आवश्यकताहरू, खानाको प्रबन्ध, नानाको प्रबन्ध, आवासको प्रबन्ध, बच्चा बच्ची पढाउने प्रबन्ध र बिमारी हुँदाखेरि उपचार गराउने प्रबन्ध। त्योभन्दा अगाडि कोही पनि बिमारी नहोस् भन्नका लागि निरोगी नेपाल बनाउने सङ्कल्प र उस्तै प्राकृतिक अवस्थाले अस्पताल जानै पर्ने अवस्थामा मात्रै अस्पताल जान पर्ने अवस्थाको सिर्जना, यो हामी गर्ने अभियानमा लागिरहेका छौँ। त्यसै अनुसार जनताका सुख दुःखहरूमा हामी साथै अगाडि बढेर दुःख हटाउँदै जाने, सुख थप्दै जाने, पीडा हटाउँदै जाने र जनताका अनुहारमा मुस्कान ल्याउँदै जाने प्रयास हाम्रो हो। चाहे शहीदका परिवार होस्, चाहे घाइते होस् अथवा आम जनता होस्, पीडामा मलम लगाउँदै जाने, अनुहारमा मुस्कान ल्याउँदै जाने हाम्रो प्रयास हो र त्यो हामी गर्छौँ। कसैले भन्न सक्छन्, यसमा पनि राजनीति गर्न सक्छन् कसैले। हामीले राजनीति गरेको होइन, राजनीति गर्नु छैन, यसमा राजनीति गर्नु पर्दैन। र हामीले कुनै बनावटी कुरा गर्नु छैन, कुनै दाबीमा नचाहिने दाबी गर्नु छैन। हामीलाई काम गर्नु छ, देशको विकास गर्नु छ, देशमा परिवर्तन ल्याउनु छ, जनताको जीवनमा परिवर्तन ल्याउनु छ र सुख दिनु छ। हाम्रो उद्देश्य त्यो। हामीले हेरेका छौँ मानव जातिको इतिहासमा अलिखित कति बलिदान भयो होला, कति सुखका चाहनाका निम्ति मान्छेका प्रयासहरू भए होला, कति विद्रोह भए होला, तर लिखित इतिहासमा भन्ने हो भने सायद स्पार्टाकस विद्रोह, स्पार्टाकसका साथीहरू, त्यो एउटा दास विद्रोह थियो दक्षिणी युरोपमा चलाइएको। उनीहरू लखेटी लखेटिकन मारिए र इटालीबाट सिसिलीतिर भाग्दै गर्दा उनीहरूलाई कब्जा गरियो र झुन्ड्याई झुन्ड्याइकन मारियो। त्यहाँदेखिका लिखित विद्रोहका इतिहास हामी पढ्न सक्छौँ। विद्रोहका इतिहास त अरू थुप्रै छन्, तर पनि खास लिखित सङ्गठित विद्रोहको इतिहास स्पार्टाकसदेखिका इतिहास, दमनका इतिहास, बलिदानका इतिहास, शासकीय भेदभाव, थिचोमिचो, दमन र शोषणका इतिहास हामीले पढ्ने गरेका छौँ। कठिन थिए, वर्गीय समाज सुरु हुनभन्दा अगाडि पनि कठिनाइहरू थिए। त्यो समय अत्यन्त दुरूह थियो, कष्टकर थियो। सत्ययुग भनेको कुनै सुन्दर थिएन। सत्ययुग भनेको वर्गीय समाज थिएन, वर्गीय शोषण थिएन, वर्गीय भेदभाव थिएन, तर कबिला र कबिलाका बीचमा भेदभाव भने मारामार हुन्थ्यो। एउटा कबिलाले अर्को कबिलालाई मारेर पहिले पहिले खान्थ्यो, अलिक पछि खान छोड्यो, अलिक पछि दास बनाउन थाल्यो। यो कुनै सुन्दर समाज थिएन। त्यसपछि आएको त्रेतायुग पनि कुनै खासै सुन्दर थिएन। त्यस बेलाले पनि बलियो छ भने न्याय पाउँथ्यो, बलियो छैन भने न्याय पाउँदैन थियो। त्यस्तै हो। अहिले मैले अरू धेरै भन्नभन्दा पनि, विश्वका अरू धेरै इतिहासका कुरा गर्नुभन्दा पनि हाम्रै देशमा पनि सुदूरपश्चिममा बाँकावीरले राणाहरूका विरुद्ध विद्रोह गरेर पहिलो बलिदान दिएको देखिन्छ। यद्यपि इतिहासको ज्ञानको अभावमा विभिन्न कुराहरू हामीले गर्ने गरेका छौँ, तर बाँकावीर पहिलो राणा विरोधी आन्दोलनको नायक हुन्। त्यसपछि लखन थापाको समय आयो, योगमायाहरूको सामूहिक विद्रोहको समय आयो, कृष्णलालको मकैको खेतीको समय आयो र अरू विभिन्न समय। अहिले हामीले केन्द्रीय कारागारलाई, काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागारलाई एउटा राजनीतिक आन्दोलनको इतिहासको सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेका छौँ। सायद मकैको खेतीवाला कृष्णलाल त्यहीँ थुनिएका थिए कि कमसेकम शुक्रराज शास्त्री त त्यहीँ थुनिएका थिए। 1993मा गिरफ्तार गरेर 97मा गोली हानेर मारिएका, फाँसी चढाइएका शुक्रराज शास्त्री त्यही सेन्ट्रल जेलमा थुनिएका थिए। रामहरि शर्मा, टङ्कप्रसाद आचार्य लगायतका शहीदहरू त्यहीँ थुनिएका थिए। पछि मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाहरूका बुबा, जसको उपनाम पिताजी भनेर बोलाउने गर्छन्, उपनामकै जस्तो भएको छ उहाँको पिताजी। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले पिताजी भनेर बुझ्ने गर्छन्। उहाँको निधन सेन्ट्रल जेलमै भएको थियो। निधन नै सेन्ट्रल जेलमा भएको मातृका प्रसाद विश्वेश्वर प्रसाद कोइरालाका बुवाको। यो निधन भएको सायद 6 सालको सुरुतिर। विश्वेश्वर प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला पहिलोपल्ट गिरफ्तार गरेर जेल हाल्दा 2001 सालमा सेन्ट्रल जेलमै राखिएको थियो र 6 सालमा जेलबाट छुट्दा पनि सेन्ट्रल जेलबाटै छुट्यो। यसरी सेन्ट्रल जेलमा गणेशमान सिंहदेखि लिएर टङ्कप्रसाददेखि लिएर विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर अरू थुप्रै योद्धाहरू त्यहाँ बसे। त्यहीँ बसेका मानिसहरूमध्ये थुप्रै मानिसहरू पछि परिवर्तन ल्याउन सफल भए र देशको कार्यकारी जिम्मेवारी पनि प्राप्त गरे। टङ्कप्रसाद आचार्य, बीपी कोइराला लगायतका व्यक्तिहरू, सूर्यबहादुर थापा पनि कहिले कहिले त्यो जेलमा परेका हुन्। यसरी दुर्गानन्द झा त्यसै जेलबाट निकालिएर फाँसी दिइएका थिए। क्याप्टन एके बहादुर थापा, भीमनारायण श्रेष्ठ त्यसै जेलबाट निकालेर 35 साल माघ 26 गते गोली हानेर हत्या गरिएको थियो, मृत्युदण्ड दिएका थिए उहाँहरूलाई। यसरी थुप्रै योद्धाको, दार्चुलाका रामचन्द्र हमाल, उहाँ 29 सालमा त्यहीँ मारेर आत्महत्या गर्यो भनेर झुन्ड्याइएको थियो। रामचन्द्र हमाल दार्चुलाका नेपाली कङ्ग्रेसका कार्यकर्ता। धेरैको बलिदान, धेरैको यातना, धेरैको आँसु, धेरैको पीडा, धेरैका त्यहाँ करङ भाँचिएका छन्। त्यहाँ अझै पनि टङ्कप्रसाद आचार्यहरूले लगाएका गोलाहरू, जुन गोलामा उहाँहरूलाई बाँधिएको थियो रामहरि शर्मा टङ्कप्रसाद आचार्यहरूलाई, जुन गोलामा शुक्रराज शास्त्रीलाई बाँधिएको थियो, ती गोलाहरू अहिले पनि त्यहीँ छन्। हामीले झुन्ड्याएका साङ्लाहरू, हामीले लगाएका हतकडी, हामीले लगाएका नेलहरू पनि त्यहीँ छन्। अर्थात् त्यहाँ पीडाको एउटा खोतली नसक्ने इतिहास छ। त्यसकारण हामीले त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा लाने भनेका छौँ। अर्थात् हामीले बलिदानको इतिहासको सम्मान गरेका छौँ। बलिदानको इतिहासका योद्धाहरूलाई हामी त्यसै अनुसार सम्मान गर्छौँ। मलाई अचम्म लाग्छ, आज त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री हुँदा शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हानेर पटापट मान्छे मार्थ्यो, ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देशमा। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भन्ने, देशका सम्बन्धमा छलफल गर्न नपाउने, नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने त्यो चेष्टा गरिरहेका छन्। इतिहासको एउटा च्याप्टर भनिदिउँ। भीमदत्त पन्तले 7 सालको आन्दोलन भइसकेपछि प्रश्न उठाउनुभयो। राणाका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यही राणा ल्याएर प्रधानमन्त्री किन बनाइयो, यो राम्रो भएन भन्नु। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन उनलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो देश? काँधमा बोकेर भाग्या राजा, सिद्धिएको राजतन्त्र किन फर्काइयो? त्यो उहाँले भन्नुभएको थियो। आज पनि शहीद गेटमा हामीले हेऱ्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गरेर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। त्यसै कारण त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिग केही जनताले हटाउन खोजे, हटाए, त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खायो त्यस्तो व्यक्तिको शालिग माथि राखिएकोमा आन्दोलनकारीहरूले अब 65-63 पछि खास गरी शहीद गेटमा होइन लैनचौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने त्यो सुरु भएको छ। त्यसभित्र भावना जोडिएका छौँ। भीमदत्त पन्तले तिनै मागहरू उठाएका थिए। क्रान्तिलाई अपुरै किन छोडियो, फेरि राजा किन फर्काइयो, फेरि राणा किन फर्काइयो, फेरि राणा प्रधानमन्त्री किन बनाइयो? त्यही कुरा केआई सिंहहरूले गरेका थिए, त्यही कुरा रामप्रसाद राईहरूले गरेका थिए, अनेक विद्रोहीहरूले गरेका थिए। तर त्यही कुरा गर्दा केआई सिंहहरू थुनिएका थिए। उनीहरूले जेल फोडेर भागे, सिंहदरबार फोडेर, जेल फोडेर। र भीमदत्त पन्तलाई आफूले नसकेपछि भारतीय सेना बोलाएर गिरफ्तार गरियो। आज डोटीको बीपी नगर भन्ने ठाउँ छ सानो, त्यसको आसपासमै भीमदत्तलाई लुकेको ठाउँबाट समातियो र लगेर काटेर बेन्चमाथि टेबलमाथि टाउको राखेर सारा जनतालाई तर्साउने प्रयास गर्यो। त्यस बेलादेखिका शहीदहरू, अघि प्रदीपजीले कुन समयदेखि भन्नुभयो, हामीले भीमदत्त पन्तदेखिका शहीदहरूको सम्मान गरेका छौँ, शहीद भनेर मानेका छौँ र अरूलाई पनि क्रमशः गर्दै जान्छौँ। त्यसका केही तथ्यहरू हामीसँग चाहिँ आउनु पर्यो। भीमदत्त पन्त सम्बन्धी तथ्य हामीसँग थियो। 18 सालमा मारिएका, धनकुटा जेलबाट निकालेर मारिएका नेत्रप्रसाद गुरागाईको तथ्याङ्क हामीसँग थियो। 21 सालमा जेलबाट निकालेर फाँसी दिएका दुर्गानन्द झाको तथ्याङ्क हामीसँग थियो। हामीसँग झापाको जेलबाट निकालेर इलाम लान्छौँ भनेर सुखालीको जङ्गलमा पुर्याएर साँझ पख गोली हानेर एकैचोटि मारिएका 5 जना, जेलबाट निकालेर 5 जना एकै थलोमा गोली हानेर मारिएको नेपालको इतिहासमा यो पहिलो पटक हो र त्यो एउटा असाधारण कुरा थियो। झापा आन्दोलन पनि एउटा असाधारण कुरा थियो र त्यसलाई दमन गर्नका निम्ति सरकारले अपनाएको विधि र त्यस विधि अन्तर्गतका त्यो दमन अन्तर्गत नेपाली जनताले दिनु परेको बलिदान पनि असाधारण थियो। यस्ता कुराहरू नखु जेलबाट 4 जना राम लक्ष्मणहरू उहाँ मारिएका थिए ओखलढुङ्गामा। टिमर बोटे काण्ड भन्ने हामीलाई थाहा छ। त्यो टिमर बोटे काण्डमा राम लक्ष्मण भन्ने मारिएका थिए। लीला दाहाल, ठगी दाहाल, गोकर्ण, अर्को एकजना खगेन्द्र यस्तै होला। नखु जेलबाट 31 साल दसैँको मुखमा, ठ्याक्कै दसैँ अगाडि 31 सालमा नखु जेलबाट निकालेर 4 जना मारिए। लीला दाहाल, ठगी दाहाल, गोकर्ण र अर्को एकजना सायद खगेन्द्र होला, मैले अलिकति नाम कसो कसो बिर्सेँ कि। यस्तो कन्फर्म भएका, हामीलाई राम्ररी थाहा भएका साथीहरूको हामीले घोषणा गऱ्यौँ। अरू त्यस्तै गरेर छानबिन गरेर हामी घोषणा गर्दै जान्छौँ। 97 सालका शहीदहरूलाई 7 सालपछि 8 सालमा निर्णय गरेर शहीद भनियो।
त्यसभन्दा अगाडि पनि शहीद भन्ने गरिएको थियो, तर विधिवत निर्णय पछि भयो। शहीद भन्ने गरियो, सरकारले विधिवत रूपमा कसैलाई पनि शहीद भनेन। त्यसकारण हामी भीमदत्त पन्तदेखि चिनिया काजीदेखि यता देश र जनताका लागि विभिन्न कारणले विभिन्न आन्दोलनमा बलिदान भएका सम्पूर्ण अमर शहीदहरूलाई सम्मान गर्दछौँ र शहीद घोषणा गर्छौँ। हामीले लामो समयको यो बलिदानपूर्ण सङ्घर्षको एउटा इतिहास, त्यसलाई बिर्सेका छैनौँ, बिर्सिन सक्दैनौँ, बिर्सन हुँदैन पनि। हामी इतिहासप्रति, इतिहासका योगदानप्रति, हाम्रा अग्रजहरूले गरेका बलिदानहरूप्रति कृतज्ञ हुन सक्दैनौँ। हामी कृतज्ञ हुनुपर्छ। त्यही कृतज्ञता स्वरूप एउटा नयाँ सिलसिला हामीले थालेका छौँ आज यस ठाउँबाट। नयाँ वर्ष 2078मा यहाँहरूलाई सम्मान गरेर थालेका छौँ। अरू साथीहरू पनि सम्मानको लाइनमै हुनुहुन्छ। म अलिकति अगाडि जानुपर्ने अवस्था भएको हुनाले मैले बिचमा कार्यक्रममै केही शब्द राखेर यहाँहरूसँग बिदा लिनका लागि यो सम्मान कार्यक्रमकै एउटा अङ्ग मैले यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान अरू ढङ्गले, व्यवहारिक ढङ्गले पनि हामी कसरी सम्मान गर्छौँ त्यस सन्दर्भमा पनि हामी सोचिरहेका छौँ भन्ने कुरा म भन्न चाहन्छु। सामाजिक सुरक्षाको सन्दर्भमा मैले आज बिहान पनि भने, सामाजिक सुरक्षा भत्ता महिनाको 100बाट हामीले सुरु गरेका थियौँ र दिनको 100मा अहिले पुर्याएका छौँ, महिनाको 3000। अब त्यसलाई अझ वृद्धि गर्नेछौँ आगामी बजेटबाट र त्यो साउन 1 गतेबाट लागू हुनेछ वृद्धि भएको रकम पनि भनेर मैले आज बिहान पनि भनेको छु नयाँ वर्षको सम्बन्धमा शुभकामना सन्देशमा। त्यसर्थ म सबै दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन, सरकार यस दिशामा अगाडि बढ्यो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सबैप्रति फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु, आदरभाव व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा कुशल मङ्गल रहोस्।